पहिलो कुरा त बच्चामा कुन चाहिँ क्यान्सर कमन हो भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। बच्चामा अब ब्रेनको क्यान्सर भयो, ल्युकेमियाजहरू रगतको क्यान्सर भयो, त्यो कुराहरू कमन हुन्छ। त्यसबाहेक किडनीको क्यान्सर, त्यो लिम्फोमाजहरू, त्यो न्युरोब्लास्टोमाजहरू भन्ने हुन्छ, तिनीहरूको कमनहरू हुन्छ। अब त्यो अनुसार हामीले लक्षण थाहा पाउने हो। कुनै बच्चा त चकचकै हुन्छ, खेल्छन्, लड्यो, जोइन्टमा चोट लाग्यो, त्यो चोटबाट सुन्नियो, त्यो जोइन्ट सुन्नियो, कहिलेकाहीँ रगतै पनि आयो, त्यो सन्चै भएन, सुनेको सुने सुनेको सुने गऱ्यो भने रगत त्यसको कन्ट्रोल भइरहेको छैन, रगत बगिरहेछ, किन सन्चो भइरहेको छैन, रगतको क्यान्सर भयो कि भन्ने सोच्नुपर्छ। ब्रस गर्छ, ब्रस गर्दाखेरि ब्रसमा गिजाबाट रगत आउँछ, सन्चो हुँदैन, त्यस्तो कन्डिसनमा पनि त्यो हो कि भन्ने सोच्नुपर्छ। टाउको दुख्यो भन्छ, सन्चो भइरहेको छैन, अनि अथवा टाउको सेपै गडबड भइरहेछ, क्यान्सर भयो कि भन्ने सोच्नुपर्छ। कहिलेकाहीँ पेट डमडम्ती पेट फुलिरहेछ, त्यस्तो कन्डिसनमा पेट किन फुलिरहेछ, यसले त भन्दैन बच्चाहरूले त पेट किन फुलिरहेछ भनेर पेटको क्यान्सरहरू, त्यो न्युरोब्लास्टोमा भने नि न्युरोब्लास्टोमा, किडनीको क्यान्सरहरू त्यस्तो छ कि भन्ने सोच्नुपर्छ। बच्चामा चाहिँ उनीहरूले नभनेको कारणले गर्दा पेरेन्ट्सले नै अलिकति केयरफुल हुनुपर्छ।